फुलबारी लगायत महावीर पथमा बस्छु। अहिले म चाहिँ सिङ्गिङ सिक्दैछु। मेरो फ्यामिलीमा चाहिँ बुवा, मम्मी, भाइ, बहिनीहरू हुनुहुन्छ। बुवाले चाहिँ घर बनाउने काम गर्नुहुन्छ, मम्मी चाहिँ हाउसवाइफ, अनि भाइ बहिनीहरू चाहिँ पढ्दैछन्। सानैदेखि सिङ्गिङमा रुचि थियो अनि एसएलसी दिइसकेपछि चाहिँ मैले क्याम्पस पढ्न छोडेर अनि सिङ्गिङमा चाहिँ जान्छु जान्छु चाहिँ धेरैचोटि भनेको थिएँ है, तर गएन। अनि हाम्रो चाहिँ सरिता म्याम हुनुहुन्छ बागेश्वरीमा, उहाँको माध्यमद्वारा चाहिँ म चाहिँ बागेश्वरीमा गएर सिङ्गिङ सिकेँ। बुवाले नभएर मम्मीले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको छ त्यहाँ जाँदाखेरि।
सानैदेखि गायकी बनाउने विचार थियो। फेरि अब आर्थिक स्थिति कमजोर भए तापनि सङ्घर्ष गर्यो भने चाहिँ मान्छे एक दिन ठाउँ पुग्न सक्छ भन्ने मेरो विचार थियो कि।
सर म्यामहरूले चाहिँ नेपाल आइडल आउँदैछ, त्यहाँ जाऊ, अनि भोइस पनि राम्रो छ भन्नुभयो।
सुनौँ। दुई चुल्ठी बाटेर गाजलु आँखैमा, सिरैमा शिरफुल फुले नाकैमा, हे वनमा न्याउली निमत पहाडकी छोरी भन्छन् बाटुले, निमत पहाडकी छोरी भन्छन् बाटुले।
तिमीले यसरी गाउ कि म मेरो लागि गाइरहेको छु भनेर कि म अलिक बुढो जस्तो लाग्यो भने काली
होइन, दुई चुल्ठी बाटेर गाजलु आँखैमा, सिरैमा शिरफुल फुले नाकैमा, हे वनमा न्याउली निमत पहाडकी छोरी भन्छन् बाटुले, निमत पहाडकी छोरी भन्छन् बाटुले।
नुदाले हेरेर काले दाइ गाउन आउँछ।
अर्को गीत कुन गाउन आउँछ?
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा बोकेर मुटुमा सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना।
यस, मेरो तर्फबाट।
ऊ एकदम खुसी हुने खालको हो कि है, उसलाई हामीले चाहिँ नेक्स्ट राउन्डको लागि भनौँ होइन, बोलाएन भने पनि ऊ खुसी नै हुन्छ
ह्याप्पी जली मान्छे होइन, खुसी नै हुन्छ। त्यो पनि हो।
र जो मान्छे सधैँ खुसी भइरहन्छ उसले एकदम धेरै धेरै ह्याप्पिनेस डिजर्भ गर्छ। अगाडि आयो हुन्छ।
तपाईँ फर्स्ट
आजको फर्स्ट हो
Thank you sir.
First.
चाहिँ हाँसिरहनु है, मान्छे पनि टिर्लिक्क टल्केको
Okay, thank you sir.
है है।
निधार हेर्नु न, टिर्लिक्क।